देश सबको साझा हो। सबै देशभक्तहरूको उद्देश्य एउटै हुन्छ, आफ्नो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, आजको प्रतिस्पर्धामा शिर ठाडो गरेर हिँड्ने। चाहे तपाईँ बालेन भन्नुहोस् या अर्क साम्पाङ, दुर्गा प्रसाई भन्नुहोस् या गोपी हमाल या अरू कोही पनि व्यक्ति भन्नुहोस्, देशको लागि, जनताको लागि म समर्पित भएर जान्छु भनेर कोही व्यक्ति आउँछ भने त्यस्ता व्यक्तिहरूसँग हातेमालो गर्नु नपर्ने कारण के छ? दुर्गा प्रसाईजीले उठाएका कतिपय कुराहरू मैले सुने। यो अर्थतन्त्र दलालहरूको हातमा जानु भएन, ठुला ठुला कतिपय व्यक्तिहरूले चाहिँ मनपरी गरे भनेर उहाँको कुरा मैले सुने। अब उहाँ माथि मुद्दा लागेको छ, त्यो के हुन्छ हेर्नुपर्छ। तर देशको पक्षमा बोल्दा, तथ्य कुरा बोल्दा यदि कसैमाथि कसैले शक्तिको आडमा, उन्मादमा दमनको दुष्प्रयास गर्छ भने नेपालको इतिहास साक्षी छ, त्यस्ताहरू नै अन्तत पराजित हुनेछन्, त्यस्ताहरूका अभिष्टहरू पुरा हुने छैनन्। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो, अहिले सङ्गठन निर्माणको प्रक्रिया भनेको देश र जनतासँग परामर्श गरेर, धेरै मान्छेसँग छलफल गरेर अगाडि जाने प्रक्रिया हो। त्यो कुनै हतार हतारमा त्यसका नीति, कार्यक्रम, विधि विधान, पद्धति र देशको आकांक्षा मागलाई ख्याल नगरेर अगाडि जान मिल्दैन। म राजनीति र कानुनको विद्यार्थी पनि हो, त्यसकारण यसमा कुनै सङ्कोच र डराएर होइन, यी एउटा प्रक्रियामा अगाडि बढ्ने कुरा हो भन्ने हामीले सबैले बुझ्नुपर्छ।
एमाले तपाईँमाथि गरेको कारवाही यदि पुनरावलोकन गरेमा एमालेमै फर्किने सम्भावना कति छ? र एउटा अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतबाट तपाईँलाई एउटा सन्देश पठाएको भन्ने कुरा पनि सार्वजनिक भएको छ, यो विषयमा के छ तपाईँको धारणा?
अब मैले त्यो सन्देश त हेरेको छैन, आज म आफ्नै काममा व्यस्त भएँ। त्यो सन्देश हेरेपछि म साथीहरूलाई फेरि अवश्य पनि कसैले सन्देश पठाएपछि म त्यसको उत्तर दिउँला, मैले हेर्न पाएको छैन। अब जहाँसम्म त्यो फेरि फर्किने सम्भावनाको जुन कुरा गर्नुभयो, एउटा सानो म हाम्रो गाउँतिर भनिने कथाको यहाँनिर चर्चा गर्न चाहन्छु छोटकरीमा। चेलीको बिहापछि धेरै टाढा पठाउने चलन हुन्थ्यो पहिले, खोलामा पुल हुँदैन थिए, अनि त्यसपछि धेरै टाढा पठाइन्थ्यो। चेलीहरू धेरै रुन्थे, आमाबाउ पनि रुन्थे। अनि छोरीले सोध्थिन् रे, बुवा आमा अब म कहिले फर्किन्छु? अनि बुवा आमाले भन्थे रे, यसलाई त आशामा बाँच्न दिनुपर्छ, छोरी जहिले त्यो लेकको उन्यु फुल्छ तैँले त्यही दिन तँलाई बोलाउने छु। न लेकको उन्यु फुल्यो।